नमस्ते, म अहिले चाहिँ यतिखेर किचनमा आइपुगेको छु। तातो कफी पिउन मन लाग्यो र अब पानी तताएर चाहिँ कफी बनाउँछु। तपाईँले कफी पिउनु भयो त? म धाराको पानी भाँडामा लिन्छु डाइरेक्ट, यति जति भयो भने पुग्छ। सो मेरोमा चाहिँ यो ग्यासवाला चुलो छैन, यो इलेक्ट्रिक चुलो हो। यसलाई चाहिँ मैले अन गरेँ, कप रेडी छ। हल्का सुँघिदिउँ न है, ठिकै रहेछ कप। ओके, सो कफीहरू मेरो यहाँ छ। यो मुला, यो नेस्क्याफे सुप्रिमो कफी मेरो फेभरेट कफी हो यो। तपाईँहरूले पनि ट्राई गर्नुहोस्, दामी छ। कतिले त ट्राई गरिराख्नु भयो होला। र मसँग चाहिँ ब्राउन सुगर पनि छ। सो कफी हाल्छु यसमा। सो बिहानको कफी चाहिँ एकदमै स्ट्रङ पिउनु पर्ने हुन्छ, त्यही भएर अलिक धेरै हालौँ। पहिला बिचमा सुगर म खान्न थिएँ, अहिले फेरि सुगर खान थालेको छु। बिचमा फेरि स्टाभिया भन्ने एउटा जेरो क्यालोरीको सुगर पनि पिउँथेँ, त्यो पनि अहिले अलिक धेरै नै महँगो हुन थालेर नर्मल ब्राउन सुगर युज गर्न थालेँ मैले। तपाईँहरूको के छ विचार यसमा? ब्राउन सुगर, व्हाइट सुगर अथवा स्टाभिया, यो मध्येमा अथवा सक्कर भन्छन् नि होइन, गुड भन्छन् के अरे, त्यो मध्येमा चाहिँ कुन बेटर हो जस्तो लाग्छ तपाईँहरूलाई? मेरो हिजोको मासु चाहिँ अझै डल्लै बाँकी छ है। अब अहिले भात सात पकाएर तरकारी अथवा दाल बनाएर जापान गइरहेको छ। अब यो कोरियामा चाहिँ यो फोहोरहरू चाहिँ यसरी प्लास्टिकमा म्यानेज गरेर राख्नुपर्ने हुन्छ। यो प्लास्टिक अलग्गै किन्नुपर्ने हुन्छ। यहाँको म्युनिसिपालिटीले चाहिँ अलाउड गरेको प्लास्टिक बाहेक अरू प्लास्टिकहरू युज गर्न पाइँदैन। त्यही भएको कारणले गर्दाखेरि यो अब यसरी व्यवस्थित ढङ्गले राख्नुपर्ने हुन्छ। महँगो पनि छ, त्यही भएर यो नभरिकन फालिहाल्न पनि त्यति ठिक हुन्न होइन, महँगाइको कारणले गर्दाखेरि। मेरो चाहिँ यो जताततै कफी नै कफी होइन त, मैले यो हिजो राति खाएको होला। कोरियाको लाइफ पनि बडो अचम्म लाग्दो छ। काम हुँदाखेरि कामै काम, काम नहुँदाखेरि बेरोजगार होइन। समय गुजार्न पनि गाह्रो। कफी पियो, लाइभ गर्यो, अनि यताउता हिँड्यो, वाकमा निक्लियो, अनि खानाहरू बनायो, खायो, त्यो बाहेक केही पनि नहुने। पानी उम्लिसकेको छ, अब कपमा लगाउँछु म। वाखावाला कफी बन्यो अब यो। मैले फालिदिएँ अलिकति रहेको पानी, यसलाई चलाइदिउँ। टक्क लगाएर कालो coffee ready. Not bad. म टेबलतिर जान्छु है त। कफी त यहाँ पनि छ होइन, यहाँ पनि एक झोला कफी छ, यहाँनिर एक झोला छ यो। तर अब यो यस्तो खालको कफीले त्यति साह्रो धित चाहिँ मार्दैन नि त होइन, त्यही भएर कफी पनि बनाएर पिउनु पर्ने हुन्छ। यो मेरो टेबल भयो। टेबलमाथि चाहिँ अब यस्तो हरिबिजोको अवस्था छ है। अब यो मेरै फोटो भइहाल्यो होइन। यो अगेरा बगेरा कानको नै चुइगमको खोल, यसो तितेपाती पनि छ यहाँनिर। लास्ट तितेपाती मनपर्ने भएको कारणले तितेपाती चुडेर सुँग्दै ल्याएर आउँछु। कलमहरू अगेरा बगेरा, ल्यापटप अनि मोइस्चराइजर अगेरा बगेरा त्यो पनि होइन। यो मैले बनाएको कफी भइहाल्यो। यो अघि पनि मैले भिडियोमा देखाएको अब यो कफी, यसलाई पनि साइड लगाउनु पर्ने हुन्छ। यो ल्यापटप चाहिँ कहिले पनि बन्द हुँदैन थियो, तर हिजो राति चाहिँ मैले जहिले पनि सुत्ने बेलामा चाहिँ यत्तिको सम्ममा झारेर सुत्छु, तर हिजो चाहिँ यत्तिकोसम्म झार्ने बेलामा यस्तो भइहाल्यो कि हे होस् भनेर मेरो पालो यत्तिकै छोडिदिइराखेको, कहिले बन्द हुँदैन थियो। सो यसले पनि रेकर्ड राख्यो बन्द भएर। सो अब कफी पिउँदै म यो सरसामानलाई, कफीलाई चाहिँ साइडमा राख्छु भन्दा नि अहिले नै राखिदिउँ न होइन, यतापट्टि। अनि अब ल्यापटप अन गरेर अब जो जतिको प्लेलिस्टहरू चलाउनु पर्नेछ सबैको प्लेलिस्टहरू पनि चलाइदिनु पर्नेछ। अब सबैभन्दा पहिला चाहिँ अब तितेपाती सुँघिदिउँ न त होइन। दामी कफी, दामी। पहिला पाउरोटी चपाइदिउँ, धेरै नखाउँ, एउटा मात्र। मिठो। खासमा खानेकुराहरू नमिठै भए पनि मिठो भनेर एउटा भाइब्स आफ्नो कानलाई, आफ्नो ओभरअल बडीलाई चाहिँ भाइब्स दिएर खायो भने चाहिँ त्यो अझ नमिठो भए पनि मिठो हुन्छ भन्ने एउटा मान्यता छ होइन। जस्तो कि जापानतिर चाहिँ अथवा जापानमा चाहिँ एउटा के चलन रहेछ भन्दाखेरि खाना नमिठो हुँदा पनि होइन धेरै मिठो, धेरैचोटि मिठो मिठो भनेर खाने चलन रहेछ होइन। त्यो आफैमा धेरै राम्रो कुरा हो, किनभने कुनै पनि खानेकुराहरू चाहिँ हामीले आँखाले देख्छौँ, आफ्नो ओठहरूले महसुस गर्छौँ, जिब्रोले स्वाद लिन्छ होइन, नाकले बास्नाद्वारा सबै कुरा थाहा पाउँछ होइन। अब यो कान चाहिँ सधैँ एक्लो, यो कुनामा यता साइडमा हुन्छ। कानले चाहिँ खाना कस्तो छ भनेर त न देख्छ न महसुस गर्न सक्छ होइन। कानको लागि चाहिँ हामीले मिठो भन्न जरुरी छ। तपाईँले पनि कुनै पनि खानेकुरालाई मिठो भनेर कानलाई पनि सुनाएर खाने गर्नुहोला, नत्र भने कान रिसाउँछ अनि बहिरो हुनुहोला है। मिठो। पाउरोटीले पुग्यो। यो चाहिँ अब भोलिलाई डोज हो मेरो। यो फ्रिज पनि कति कराएको यार, ध्यात्तेरिकी। बदम पनि हानिदिइहाल्यो। ल्यापटप पनि अन। अब यहाँ धेरैजनाको प्लेलिस्टहरू प्ले भइरहेको छ, सबैजनाको प्लेलिस्टहरू प्ले गरिदिनु पर्यो होइन। अरूलाई हेल्प गर्नुपर्छ। अरूलाई जति हेल्प गर्नुहुन्छ त्यति नै हेल्प प्राप्त हुने हो। अच्छा ल, यति भएपछि यतिखेर तिनजना, कतिजनाको, तिन चारजना पाँचजनाको भिडियो कन्टिन्युसली प्ले भइरहेछ। कमेन्ट पनि छोडिदिउँ यहाँ। कतिमा रहनु? 5। ओके, अलराइट। ओके, मैले चामल लगाइसकेँ। एक ट्वाक खाइएला, योभन्दा धेरै त खान सकिँदैन है। यसलाई मजाले पकाउनु। ओके, राइस कुकरमा भात पकाउँदा चाहिँ म जहिले पनि ठ्याक्कै यति पानी हाल्छु है, मेरो आफ्नो औँला अनुसारको। अलिकति कम भयो चाहिँ खानिदिउँ, यति ठ्याक्कै। Okay, perfect. Rice कुकरमा हालिदिउँ न त अब। ओके, यसलाई अन गरिदिउँ। यसको प्लगलाई पनि जोडिदिन्छु म। ओके, अब दाल पकाउनु पर्ने हुन्छ। हमारा दाल किधर है? आज रातो दाल खाइदिउँ। दालहरू टन्नै छ है, धेरै खाले। यो मरमसलाहरू भइहाल्यो। दाल हालिदिउँ न त। ब्यास, यति भए त पुग्ला नि। ओके, दाललाई पनि मजाले पखाल्नु पर्ने हुन्छ। अब नयाँ कन्टेन्ट क्रिएटरहरूले चाहिँ कन्टेन्ट के बनाउने होला भनेर एउटा कन्फ्युज क्रिएट भइरहेको हुन्छ क्या। इभन दो मलाई पनि त्यो खालको कन्फ्युजनहरू क्रिएट भइरहेको हुन्छ, तर मैले पछि रियलाइज गरेँ कि होइन, कन्टेन्ट भनेको चाहिँ जे पनि हुन सक्ने रहेछ, तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो कुराले चाहिँ म्याटर गर्ने रहेछ भन्ने मैले महसुस गरेँ है। सो तपाईँहरूले पनि आफ्नो दिनचर्यालाई नै कन्टेन्टको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ है। मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रियामा लेख्नुहोला है। सो मैले दाललाई पनि बसाइसकेँ। अब यसमा अलिकति बेसार हाल्नुपर्ने हुन्छ। हमार बेसार किधर बा, इधर बा, इधर है। बेसार अलिकति चुक्क हालिदिनु पर्यो, यति जति। अब अलिकति नुन त हालिदिनै पर्यो होइन। अब यो नुन खोल्नलाई गाह्रो छ हो, हातमा क्यामेरा अनि त्यसपछिबाट कहाँ हुन्छ हो कि। यो युट्युबर्सलाई पनि बडो गाह्रो छ हौ, यहाँ कन्टेन्ट क्रिएटर्सहरूलाई पनि स्ट्रगल गर्दै गरेका कन्टेन्ट क्रिएटर्सहरूलाई गाह्रो छ क्या अरूभन्दा पनि। अब एसिस्टेन्ट्सहरू पनि हुँदैन, टिममा टिम मेम्बर्सहरू पनि हुँदैन होइन। त्यो नभएपछि बडो गाह्रो अप्ठ्यारो क्या।
आफै बनाऊ, आफै खिच, आफै बोल, है बडो गाह्रो कि कसो हो। कफी त बाँकी नै छ हौ यहाँ, स्विक हानिदिउँ न कालो कफी। दामी। यो 8 वर्ष पुरानो फोनले चाहिँ भिडियो खिचिरहेको छु मैले, कस्तो धुम्म धुम्म आइरहेछ होइन। एक लास्ट सर्ट चाहिँ यति चाहिँ बचाउनुपर्छ है कफीमा। अन्तिम यो चिसो भएपछि हान्नुको मजै, चिसो भएपछि हान्नुको मजै छुट्टै हुन्छ क्या फेरि त्यो। म आज तरकारी चाहिँ नबनाउने भएँ किनभने अल्छी लागिसक्यो मलाई। खास अल्छी मान्छे त होइन म, किनभने मासु देखेँ, अब मासु भएपछि किन तरकारी बनाइराख्ने होइन। दाल अलिकति बाक्लो बाक्लो टाइपको बनाउनु पऱ्यो। अनि टक्क अकबरे खोर्सानी छँदैछ, अनि दाल मासु, अनि यहाँ मुला पनि छँदैछ होइन। चक्क लाएर मुला पनि हानिदिनु पऱ्यो, पछि भइहाल्यो। अरू के चाहियो त? छन् त छ मसँग, आलु छ, काउली छ होइन, तर त्यो म बनाउँदिनँ। मेरो चाहिँ दाल पनि पाकिसक्यो अलमोस्ट मजाले। मैले प्यानमा अलिकति तेल पनि तताएँ। अब म यसलाई चाहिँ यो अदुवा र लसुनलाई अलिकति चुर्क्याउँछु, अनि सुकेको खोर्सानी पनि डढाउनु पर्ने हुन्छ। ब्यास, धेरै होइन, दुईवटा जति हालिदिनु पऱ्यो, बाँकीलाई भित्रै राखिदिउँ। अब यसमा चाहिँ अलिकति जिरा पनि हाल्नुपर्ने हुन्छ। यो पनि कफीकै डब्बा हो, नेस्क्याफे गोल्ड। कफी धेर खाने भएपछि बडो समस्या छ हो कि। जिरा चाहिँ खासै धेरै हाल्नु हुँदैन, बर्बाद हुन्छ फेरि, बर्बाद। अब यसलाई चाहिँ म त्यो झन्झट गर्दिनँ कि यस्तो मेरो सिस्टम भनेको चाहिँ। कहाँ गयो छिटिएर, ब्यास यति गरेपछि भइहाल्यो। यो टक्क लाएर यो मजाले एकदम गाउँले तरिकाको के, त्यो अनावश्यक मसला हाल्ने चलन छैन हो कि, यति नै हो हाल्ने भनेको। ब्यास। ओके, डब्बा लगाइदिउँ। यो अलमोस्ट खोर्सानी पनि कालो कालो भयो। अब यसमा चाहिँ एकदम सादा खाना आयो नि त, ट्याक्क लाएर भातै राख्नुलाई ट्याक्क। अब यसमा ल ल माल हुने भयो, माल अब है, टक्क लाएर। अब केही पनि हाल्ने चलन छैन, ट्याक्क ल ल रातो दाल रेडी हो गयो अलमोस्ट। अब 1 2 3 गो। वाखा भयो वाखा। ल दाल पनि रेडी। यसलाई सेतो राखिदिइहालौँ। पानी लगाएर सबै यो मासुलाई तताइदिउँ नि त, मासुलाई होइन। ल दाल पनि यो ओके। म अलिकति सलाद काट्छु है त। दाल पनि रेडी भइसक्यो। मासु पनि मैले तताएँ, यो हिजोको मासु हो। यहाँ दुईवटा अकबरे छ, नुनमा राखेको अकबरे, मुला अनि प्याज, दही भइहाल्यो, अनि दाल। यसमा चाहिँ म भात पस्किन्छु अब। त्यसपछिबाट झ्याममा लाएर बजाउनु पर्ने हुन्छ। भात पनि रेडी। अब यो यहाँको यो चामल चाहिँ डल्ले चामल हुने भएको कारणले गर्दाखेरि भात चाहिँ नेपालको जस्तो फुर्र चाहिँ हुँदैन। भात पस्किएँ मैले, यति जति चाहिँ खाइन्छ होला, फेरि थपौँला। सो मैले भात पस्किएँ। अब यहाँनिर यसको सेन्टरमा चाहिँ दाल हाल्नुपर्ने हुन्छ। सेन्टरमा दाल। ओके, एउटा खोर्सानी, राइट। अब यो मासु चाहिँ छेउछेउमा हाल्नुपर्ने हुन्छ। ओके, अहिले फेरि खाना थप्नु मन लाग्यो भने यसमा लपेट्नुपर्छ झ्याप्प लाएर भात, त्यो बाँकी रहेको भात अहिले चाहिँ यत्तिकै राखिदिउँ होइन, भिडियोमा देख्यो भने खासै राम्रो हुँदैन नि त फेरि। आउट अफ फुटेजमा झ्याम्मा हान्नुपर्छ त्यसमा, होइन त। सो यसलाई पनि मैले एकछिन यहीँ राखिदिएँ। यो दाल अनि हिजोको मासु अनि यो होइन, म यसलाई चाहिँ टेबलमा लान्छु है। वाखा पारामा राइट, टेबलमा आइपुग्यो दाल र सलाद र दही। यसलाई यहाँ राखिदिनुपर्छ। अब झ्याम्मा हान्नुपर्ने हुन्छ। ओके, चाखिदिउँ है त, मेरो फेभरेट स्याल। ओके, ओभरअल चाखौँ, यसलाई खोलौँ दहीलाई पहिला। सही छ दही पनि, ल खासै धेरै त छैन। ओके, चाखौँ त। मिठो। अब यो दहीको चाहिँ मही बनाएर पिउँछु म लगतै, किनभने म लुछुर्पे भिजिसकेँ होइन। ए पाखुराबाट पनि सबै पसिना आइसक्यो, बडी लुछुर्पे भिजिसक्यो। सो आजको मेरो लन्च चाहिँ फ्यान्टास्टिक भयो होइन। नर्मल नेपाली खानाहरू नै मलाई चाहिँ वान अफ the best लाग्छ होइन, मजा लाग्छ। यस्तै सामान्य दही, दाल अनि अलिअलि मासु, अलिअलि तरकारी चाहिँ मैले बनाइनँ आज। सो ओभरअल बब्बाल भयो। यसले किन यस्तो भिडियो बनायो होला भनेर सोच्नुहुन्छ होला सायद, तर मैले चाहिँ कन्टेन्ट can be anything भन्ने एउटा जुन कुरो छ त्यसलाई चाहिँ प्रुभ गर्नको लागि मैले यो भिडियो बनाएको हो। म अरू कन्टेन्ट पनि बनाउन सक्थेँ, तर ओभरअल भिडियोहरू यसरी पनि बनाउन सकिन्छ, आफ्नो दैनिकीहरूलाई पनि कभर गरेर यसलाई चाहिँ आफ्नो च्यानलहरूमा अपलोड गर्न सकिन्छ। र आजको मेरो बिहानदेखि 12:30सम्मको, मतलब बिहानदेखि दिउँसोसम्मको मेरो केही दिनचर्याको केही पलहरू चाहिँ कफी बनाउनेदेखि भात पकाएर खानेसम्मको यही नै हो। कन्टेन्टहरू यसरी पनि बनाउन सकिन्छ। धन्यवाद।